भाइलाई भागवती कथा सुनाउँदैछु प्यारे। आज त्यस्तै भारत माताको गणतन्त्र दिवसमा हामीहरू प्रवेश भइरहेका छौँ, साथमा भागवत लिएर। कलकल बहेकी हरिकी पियारी, पापीहरूको पापलाई पखाली। आज कल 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 बहँदै हरिकी अति पतित पावनीय ज्ञान स्वरूपी गंगा तपाई हामीहरूको समक्षमा बहिरहेकी छन्। यिनी गंगामा यसै महाकुम्भको अवसरमा डुबुल्की लगाउँदै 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 आज तपाईहरू छैटौं दिवसको डुबुल्कीमा प्रवेश। त आउनुहोस्, हिजोसम्मको कथा प्रसङ्ग पञ्चम दिनको डुबुल्कीमा हामीहरूले भगवानको विवाह सम्पन्न गरायौँ। विदर्भ नाम गरेको देशका राजा भीष्मक नाम गरेका राजा थिए। उनकी छोरी रुक्मिणी थिइन्। रुक्मिणीको विवाह शिशुपालसँग तय भइसकेको थियो। शिशुपाल बेहुलो बनेर आएको थियो। रुक्मिणीलाई इच्छा थिएन। एउटा चिठी लेखेर द्वारिकामा ब्राह्मणद्वारा पठाउनु अनि द्वारिकादेखि भगवान आफ्नो विमान रथ लिएर विदर्भ नगरमा प्रवेश गर्नु, रुक्मिणी गौरी मन्दिरमा पूजा गर्न भनेर जानु, त्यसै अवसरमा भगवानसँग भेट हुनु अनि रुक्मिणीले हात बढाउनु, भगवानले हात समातेर रथमा चढाएर द्वारिका लिएर जानु। द्वारिकापुरीलाई यस्तो सुसज्जित गरेर सजाइएको छ, यति सुन्दर बनाइएको छ, जहाँ आज लक्ष्मी नारायणको विवाह सम्पन्न हुन गइरहेको छ। देवकी माताले हातमा आरतीको थाली सजाएर लिएर आउनु, रुक्मिणी मातालाई आरती गर्नु, घरमा प्रवेश गराउनु, भित्री आउनु अनि त्यसैमा भगवान हामीहरूका भगवान रुक्मिणी माता, यता दाजु बलराम, भाउजू रेवती, अरू जति पनि यदुहरू हुनुहुन्थ्यो सबै यदुहरू तिनीहरू आनन्दपूर्वक भगवानले सबैलाई सुसज्जित गरेर आनन्दपूर्वक राजत्व गरेर बस्नुभएको छ। आज अब हाम्रोका भगवान द्वारिकाधीश हुनुभयो। त यसैमा जतिखेर सती देवीको देह त्याग भयो, सती देवीको शरीरलाई लिएर हामीहरूका भोले बाबा पृथ्वी भ्रमण गर्न निक्लिनुभयो। सतीको देह अङ्ग पतन हुँदै हुँदै गयो, त्यहाँ एक एक पीठहरू उत्पन्न हुँदै गयो। जब तक सतीको शरीर भोले बाबाको देहमा शरीरमा रहेन, भोले बाबाले यसो विचार गर्नुभयो, अब मेरो सतीको शरीर मेरा साथमा रहेनछ भन्ने जानेर हामीहरूका भोले बाबा वर्तमान केदारनाथ धाममा गएर तपस्यामा लीन हुनुभएको थियो। तपस्यामा लीन हुँदाखेरि यता देवलोकमा कैलाश शून्य भयो। देवलोकमा हाहाकार पर्न थाल्यो भोले बाबा नहुनाले गर्दा। अनि इन्द्रले कामदेवलाई पठाएका थिए, हे कामदेव, तिमीले गएर शंकर बाबालाई पुनः कैलाशमा लिएर आऊ। कामदेव आफ्नी स्त्री रतिलाई साथमा लिएर गएकी थिइन्। रति र कामदेव गएर वसन्त ऋतुको आगमनमा वैशाख महिनामा भोले बाबाका समक्षमा अप्सरा, गन्धर्व इत्यादि लिएर गीत वाद्य नृत्य गरेर भोले बाबाको तपस्या भङ्ग गर्न चेष्टा गर्नु। भोले बाबाको तपस्या भङ्ग नहुनाले गर्दाखेरि कामदेवले आफ्नो काम बाण भोले बाबाको हृदयमा ताकेर प्रहार गर्नु। त्यो काम बाण गएर भोले बाबाको हृदयमा लाग्न साथ भोले बाबाको तपस्या भङ्ग भयो। अरे अकस्मात मेरो मन किन चञ्चलता भनेर आफ्नो नजर घुमाएर चारैतिर हेर्दाखेरि अगाडि कामदेवलाई देखेर भोले बाबाले आफ्नो नेत्राग्निद्वारा कामदेवलाई भस्म पारिदिनु भयो। रतिले प्रार्थना गरिन्। प्रार्थना गर्दाखेरि भोले बाबाले वचन दिनुभयो, अब यो जन्ममा यस समयमा तिमीले पति पाउँदौ न, अर्को जन्ममा द्वापर युगको अन्तिममा नारायण भगवानले कृष्ण अवतार लिनुहुन्छ, त्यतिखेर कृष्णको छोरा भएर तिम्रो पति जन्मिने छन्। भोले बाबाले आशीर्वाद दिनु। रति छायारूप भएर घुम्नु त आज हो त्यसलाई प्रत्यक्ष गर्नलाई हामीहरूको भगवानले रुक्मिणीसँग विहार गर्नु र रुक्मिणी गर्भवती हुनु। हे राजन, सावधान भएर कथा सुन। अब भोलि मात्र 12 बजेसम्म तिम्रो आयु छ। 12 बजे पछाडि तिम्रा समक्ष तक्षक आइपर्दछ। सावधान। तपाई हामीहरूका समक्ष पनि तक्षक रूपी काल आइपर्दछ। अवश्य एक दिन यही तक्षक रूपी कालले तपाई हामीहरूलाई पनि डस्दछ। त आफ्नो मन आफूले सावधान राख्ने। यो कालदेखि बच्नलाई के गर्नु पर्दछ, मृत्युका मुखदेखि बच्नलाई के गर्नु पर्दछ, हामीहरूलाई भागवतले सिकाउँदछ। हे राजन, अब रुक्मिणी माताबाट एक पुत्र उत्पन्न हुनु, त्यसको नाम प्रद्युम्न भनेर भगवानले नामाकरण गरिदिनु भयो। अब प्रद्युम्नलाई रुक्मिणी माताले सुसज्जित गरेर, श्रृङ्गारेर, नुहाइधुवाइ गरेर एक दिन घाममा बाहिर घाम तपाएर सुताइराख्नु भएको थियो। त्यसै अवसर पारेर समरासुर भन्ने एउटा कंसको हितैषी एउटा असुर दानव आइपरेछ। आएर यस कृष्णको बीजलाई म समाप्त पार्दछु भन्ने इरादा लिएर प्रद्युम्नलाई जहाँ सुताइराखिएको थियो त्यो कोकरीबाट चट्ट झिकेर आकाश मार्गबाट लिएर जाँदै थियो। जाँदा जाँदै बाटामा नारदजीसँग भेट हुनु। नारदजीले भनिदिनु भयो कि अरे असुरराज, यी साना बालक बच्चालाई लिएर तिमी कहाँ हिँडेका? समरासुरले भन्छन्, यो साधारण व्यक्ति होइन नारदजी, यो कृष्णको बीज हो, कृष्णको वंशलाई म समाप्त पार्दछु। यस कृष्णले हामीहरूका दानव वंशहरूलाई धेरै धेरै नष्ट गरिसकेको छ। मेरा सखाहरू अरिष्टासुर, प्रलम्बासुर, तृणावर्त, अघासुर, बकासुर इत्यादि सबै यसले ध्वंस गरिसक्यो। त अब यसका वंशलाई म मास्दछु भन्ने इरादा लिएर म जाँदैछु। अनि के गर्छौ? आकाशमा माथि लगेर कोही ठुला ढुङ्गामा म बजार्दछु, पछार्छु। ए यस्ता साना बच्चालाई त्यस्ता ठुलो ढुङ्गाको के प्रयोजन? तिमी जस्ता यस्ता महावीर असुर त किन तिम्रो आफ्ना कुलमा कलङ्क लगाउँछौ, दाग लगाउँछौ? बरु एक काम गर न, लगेर सागरमा फालिदेऊ, माछाको आहार हुन्छ, जलजन्तुले यसलाई खाइहाल्छ नि। यत्रो सानो एउटा बच्चो। नारदजीले भनिदिनु। नारदजीको वचनलाई मानेर समरासुर असुरले लगेर महासागरमा प्रद्युम्नलाई फालिदियो। सागरमा पर्नासाथ एउटा ठुलो माछाले प्रद्युम्नलाई खाएछ। त्यो माछो मछलहारले पक्रिएछ, पक्रियो, ठुलो माछो छ। यता असुर समरासुर त समरासुरलाई लगेर दिए भनेदेखि त यो माछो उसले मलाई धेरै धन दिन्छ, धेरै किम्मत दिन्छ, ठुलो छ भन्ने सम्झेर त्यो मछलहाराले लगेर उही समरासुरलाई बेचेछ। समरासुरले देखो माछो ठुलो छ, मन पर्यो, जो दिनुपर्ने पैसा दिएर माछो किन्यो। अब यता रति चाहिँ मायावी बनिएर राम्री स्त्रीको रूप लिएर समरासुरकामा गएर भान्से बनेर बसेकी छन्। समरासुरले त माछो किनेर भान्सेलाई जिम्मा लगायो, यो माछोकोलाई राम्ररी तिमीले बनाउनु जिम्मा लगायो। ती रतिले सफा गरिन्, माछालाई चिरिन्। माछालाई चिर्दाखेरि भगवानको बीज हुनाले माछाले पचाउन सकेको थिएन। जीवित अवस्थामा त्यो प्रद्युम्नलाई बाहिर गर्यो। नारदजी टुप्लुक्क पुग्नुभयो। नारदजीले भन्नुभयो, रति, पूर्व जन्मको कथा त तिमीलाई सम्पूर्ण थाहा छ होला, भोले बाबाको प्रसाद यिनी हुन्। नारदजीले दिनु, सम्झाइदिनु। अनि ती रतिले लुकाएर ती प्रद्युम्नलाई पालन तालन लालन पालन तालन गरिन्। प्रद्युम्न दिनदिनै ठुला हुँदै जानुभयो। रतिले आफ्ना मायावी शक्तिले माया मन्त्रद्वारा प्रद्युम्नलाई ठुलो गरी ठुलो पारी। एक दिन प्रद्युम्नसँग समरासुरको दृष्टि पर्यो। अनि हामीहरूको यहाँ को छ, को छ, त्यस्तो को छ भन्दा भन्दै रतिले लुकाएर राखेको प्रद्युम्न रहेछ, कोही एउटा व्यक्ति रहेछ, महापुरुष रहेछ भनेर थाहा पाएर युद्धको हुङ्कार गर्यो। र समरासुरका जति पनि छोराहरू थिए ती सारा छोराहरूलाई, जति पनि हितैषीहरू थिए, सेनाहरू थिए, ती सबै सेनाहरूलाई स्वाहा पारेर समरासुरको र प्रद्युम्नको लडाइँ भयो। प्रद्युम्नलाई रतिले माया विद्या सम्पूर्ण सिकाएकी थिइन् र मायाद्वारा प्रद्युम्नले समरासुरको राम नाम सत्य पारिदिनुभयो। समरासुरको छोरा बाणासुर। अब रतिले प्रद्युम्नलाई लिएर द्वारिकामा जानु। द्वारिकामा गएर यसो घुम्दाखेरि रुक्मिणी माताले देख्नुभयो। रुक्मिणी माताले देख्दा साथसाथै भगवानसँग रुक्मिणी माताले भन्दै हुनुहुन्छ, वार्तालाप गर्दै हुनुहुन्छ कि हे प्रभु, मेरो जो सन्तान, मेरो जो पुत्र हो नि आज पनि जीवित छ, यो मलाई पूर्ण विश्वास छ, कारण मेरो स्तन सुकेको छैन, मेरा स्तनले भन्दैछन् कि मेरो पुत्र आउँदछ। त्यसै मौकामा प्रद्युम्न र रति आउनु, रुक्मिणीले पक्कै मेरो पुत्रको जस्तै अनुहार छ, त्यस्तै शरीर छ, आज पनि यदि मेरो पुत्र रहन्थ्यो भनेदेखि यस्तै नै हुने थियो भनेर भगवानसँग वार्तालाप गर्दा गर्दै टक्रक्क नारदजी आइपुग्नु। अनि नारदजीले सबै भनिदिनु र भगवान हामीहरूका भगवान र रुक्मिणी माता दुवैजना भएर रतिलाई र प्रद्युम्नलाई आरती उतार्दै घरमा प्रवेश गराउनु भयो, द्वारिकामा प्रवेश गराउनु भयो। र हे राजन, यस्ता प्रकारसँगले आफ्नो बीजद्वारा पनि दानवहरूको असुरहरूको नष्ट गर्दै हुनुहुन्छ आज हामीहरूका भगवानले। यसै कारणले भगवानको अवतार भएको छ कि पृथ्वीको भारलाई हर्नलाई भनेर। भूभार हर्न भनी जन्म लिनुभयो त्रैलोक्यका नाथ हरि। पृथ्वीको भारलाई हरण गर्नलाई भनेर तीन त्रिलोक 14 भुवनका पूर्ण ब्रह्म परमात्मा जन्म लिनुभएको छ अथवा अवतारी भएर यस धराधाममा आउनु भएको छ। त त्यस्ता भगवान हुनुहुन्छ। यसदेखि पछाडि भगवानले अरू पनि धेरै धेरै लीला खेलाहरू गर्नुभएको छ। हे राजन, म तिमीलाई भगवानका अरू पनि धेरै धेरै लीला खेलाहरूको वर्णन गर्दछु। सत्राजित स्वतनयाम कृष्णयाम कृतकिल विषः। र अब म तिमीलाई भगवानले अरू पनि धेरै धेरै विवाहहरू गर्नुभएको छ। यति मात्रै होइन, भगवानले बहुत लीला गर्नुभएको छ। 16,108वटा विवाह गर्नुभयो। यसमध्येमा मैले तिमीलाई एउटा विवाहको वर्णन गरेँ। अब अर्को नम्बरको विवाह भगवानले कसरी गर्नुभयो? एकजना सत्राजित नाम गरेका राजा थिए। सुरसेन राजाका वंशमा सत्राजित नाम गरेका एकजना राजा थिए। ती सत्राजितका अर्का एउटा भाइ थिए जसको नाम थियो प्रसेनजित। सत्राजित सूर्य भक्ति थिए, सूर्य भगवानको उपासना गर्दथे, सूर्यको पूजा गर्दथे, ऊ सूर्य भक्ति। अनि सत्राजित राजा नदीमा गएर, पोखरीमा गएर कम्मरसम्म डुबेर सूर्य नारायणलाई एकटक हेरेर सूर्यको स्तुति गर्दथे, सूर्यको तपस्या गर्दथे। ओम सूर्याय नमः। ठाडो हात गरेर बिहान झुल्केका घामदेखि लिएर बेलुका नअस्ताउन्जेलसम्म सूर्यलाई हेरेर जलभित्र डुबेर स्तुति गर्दथे, तपस्या गर्दथे। यसरी तपस्या गर्दा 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 एक दिन सूर्य भगवान सत्राजितको समक्षमा आउनुभयो। भन्नुभयो, भक्त तिमीलाई के चाहिँदछ? त सत्राजितले अर्थ त केही होइन प्रभु, मलाई हजुरको त्यो मणि दिई बक्सियोस् न, हजुर जस्तै सुन्दर जलजलाकार उज्यालो हुन सकौँ। सत्राजितले मागे। सूर्य भगवानले आफ्ना गलामा लगाइराखेको जो स्यमन्तक नाम गरेको मणि थियो, त्यो मणि खोलेर सत्राजित राजालाई दिनुभयो। सत्राजित महाराजलाई दिनुभयो अनि साथैमा भन्नुभयो कि हे भक्त, यो मणि तिमीले अति पवित्र गरेर राख्नु। जुन दिन यो मणि अपवित्र हुन्छ त्यो दिन यो मणिले जीवन पनि लिन सक्छ, प्राण पनि लिन सक्छ। यदि यो मणिलाई पवित्रता गरेर धारणा गर्यौ भनेदेखि यसले बहुत बहुत धन सम्पत्ति पनि कमाउँदछ, बहुत उपार्जन गर्छ, उन्नति गर्छ। यदि यसलाई सत्प्रयोग गर्यौ न भनेदेखि यसले ज्यान पनि लिन्छ। याद राख्नु। सूर्य भगवानले सत्राजितलाई भनिदिनु। सत्राजित महाराजले हुन्छ भनेर सूर्य नारायणलाई प्रणाम गरेर स्यमन्तक मणि ल्याएर घरमा आफ्नो पूजाको स्थलमा राखे। सधैँ पूजा गर्न थाले, सधैँ पूजा गर्ने। अनि त्यो मणिले धेरै धेरै उन्नति हुँदै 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 गयो। अनि एक दिन त्यो द्वारिकापुरीको बहुत प्रशंसा छ, कृष्णलाई सबैले प्रशंसा गर्छन्, सबैले जय जयकार गर्छन्। त मैले पनि यत्रो पुरुषार्थ सिद्ध गरेर मणि फेला पारेको छु, त म नै किन देखाउन नजाउँ? यस्तो विचार गरेर त्यो मणि धारणा गरेर लगाएर द्वारिकापुरीतिर प्रवेश गरेछन्। सबै जदुवंशीहरूले देखे कति सुन्दर सत्राजित। अँध्यारामा पनि, राति पनि अँध्यारामा पनि उज्यालो बाल्नु परेको छैन, मणिको उज्यालाले बाटो देखिएको छ। कसै कसैले भन्दैछन् पक्कै सूर्य पो आयो होला नि हौ कृष्णको दर्शन गर्नलाई भनेर, कृष्णसँग भेट गर्न भनेर। यस्ता यस्ता प्रकारले वार्तालाप भयो। अनि बलरामको दाजुभाइ सँगै बसिराख्नु भएको थियो। भगवानले भन्नुभयो दाजुलाई कि यति सुन्दर मणि दाजु हामीहरूको यो द्वारिकामा हुन्थ्यो भनेदेखि त द्वारिकाको अझै शोभा बढ्थ्यो होला नि, भगवानले भन्नु। अनि यताउता घुमे, सबैले अब प्रशंसा गरेर नि सबैले लालच गरे जस्तो लाग्यो सत्राजितलाई। अनि होइन हो, यहाँ धेर बेर बस्नु हुँदैन, क्या हो कसो हो भन्न सकिँदैन भनेर सत्राजित फेरि मनमा नि थपक्कै घुरेर आफ्नै घरमा गए। आफ्नो घरमा जानु, मणि खोलेर पूजाको घरमा पूजा गर्ने स्थानमा राख्नु अनि आफ्नो कर्ममा व्यस्त हुनु। त त्यसै अवसरमा कसैलाई पनि केही पनि नभनिकन प्रसेनजितलाई इच्छा लागेछ कि त्यो मणि लगाउनु भाइलाई। भाइले ठ्याक्क मणि लिए, अनि मणि लिएर ठ्याक्क मणि लगाए, एक दुईजना साथीहरू लिए, अनि घोडामा चढेर प्रसेनजित शिकार खेल्नलाई भनेर जङ्गलतिर हिँडेछन्। त्यो मणि लगाएर घोडामा चढेर शिकारको उद्देश्यले हिँड्न साथसाथै मणि अपवित्र भयो। बाटामा जाँदा जाँदै त्यो मणि अपवित्र हुनको कारणले सिंहसँग भेट भयो, बाघसँग भेट भयो। त्यो बाघले घोडासहित प्रसेनजितको राम नाम सत्य पार्यो। अनि त्यो उज्यालो धपक्क बलिराखेको मणि बाघले लिएर जाँदै थियो। त्यो बाघ पनि मांसभोजी हुनाले गर्दाखेरि त्यो पनि अपवित्र भयो। अनि बाघसँग भालुको भेट भयो। भालुको र बाघको घमासान युद्ध भयो। त्यो युद्धमा भालु विजयी भएर बाघको राम नाम सत्य गरेर त्यो मणि लिएर पुनः भालु गए। भालु गए, अलिक पर पुगे, एउटा पर्वतको गुफा रहेछ भालु बस्ने ठाउँ। त्यो गुफाभित्र भालु पसे। भालुकी एउटी छोरी थिइन्, त्यो छोरीलाई त्यो मणि जिम्मा दिए। अनि भालुले भने कि म एकछिन विश्राम गर्छु, तिमी यो मणि खेलाउनु है, यो मणिको रक्षक भएर बस्नु। आफ्नै छोरीलाई मणि जिम्मा दिनु, भालु गएर विश्राम गर्नु। अब यता सत्राजितको घरमा मणि छैन, मणिको खोजाड भयो, मणि छैन, प्रसेनजित पनि छैनन्। अब 2-4 दिन, 10 दिन, हप्ता दिन, महिना दिन बितिसक्यो, प्रसेनको पनि खबर छैन, मणि पनि छैन। त एक दिन सत्राजितले आफ्नै रानीसँग भनेछन् कि एक दिन म त्यो मणि धारणा गरेर द्वारिका गएको थिएँ। द्वारिका जाँदाखेरि द्वारिका वासीहरूले त्यो मणिको अलिकति लोभ गरे जस्तो लागेको थियो। पक्कै पनि यो मणि प्रसेनले लिएर गए। प्रसेनले लिएर जाँदाखेरि कहाँ द्वारिका वासीहरूसँग भेट भएर द्वारिका वासीले प्रसेनलाई केही गरेर त्यो मणि लगे होला। यो अरूको त काम होइन, अरूले त केही गर्न सक्दैनन्, पक्कै पनि त कृष्णकै काम पर्नुपर्छ। सत्राजितले रानीलाई भनेका थिए, एउटा कुरो भनौँ, भन्नु हो भनेदेखि भनिदिनु पर्यो। के भन्नुपर्छ? सबैले भन्नुपर्छ, कसैले त आमाहरूको घाँटी चिलाउँछ अरे। ल राधे राधे, यो घाँटी कुरो सुनेपछि नि अर्कोलाई नसुनाउन्जेली यहाँ खसखस खसखस खोकी लागेको जस्तो चिलाइरहन्छ अरे, खसखसाइरहन्छ अरे। अनि अर्कालाई सुनाएपछि बल्ल शान्ति हुन्छ अरे। त्यस कारणले रानीलाई राजाले भने अब त्यो कुरो अर्कीलाई नसुनाउन्जेली ती रानीको घाँटी चिलाउन थाल्यो। अनि भोलिपल्ट बिहानै पँधेरामा नि पानी लिन जाने ठाउँमा त्यतिखेर यो दमकलहरू, केही कुपहरू, नालाहरू केही पनि थिएन सायद। यता पछाडि हाम्रो जो नदी बहिरहेकी छन् सायद त्यही नदीतिरै गएकी थिइन् होला। बिहानै गागरो लिएर पानी लिनलाई भनेर उहाँ जाँदाखेरि अर्की एकजना आएकी रहेछ। उनलाई भनेछन्, ए सुन्यौ, के एउटा कुरो त भन्नुपर्ने थियो, भनौँ जस्तो लागेको थियो तर भन्दिनँ हो, तिमीले कसैलाई भनिदिन्छौ होला। के कुरो भन्नु न भन्नु, म कसैलाई पनि भन्दिनँ, कसैलाई होइन। हामीहरूको मणि हराएको थियो त प्रसेन पनि छैनन्। हिजो भन्दै हुनुहुन्थ्यो त्यो मणि त द्वारिकामा कृष्णले पो लगेका छन् अरे, तर कसैलाई नभन्नु है, मार्छन् मलाई। हुन्छ, म भन्दिनँ नि। अब यिनको त घाँटी चिलाउन निको भयो, उनको घाँटी चिलाउन थाल्यो। अब के गर्ने गर्ने एकछिन पछाडि अब पानी लिएर घरमा गइन्। त्यहाँदेखि अब पल्लो घरतिर गइन्। पल्लो घरतिर गएपछि यतिखेर ए दिदी, एउटा कुरो भन्नु त थियो तर भन्छौ होला, कसैलाई सुनाउँछौ होला, कसैलाई पनि भन्दैनौ भनेदेखि भन्छु। अब उनले पनि उनलाई भनियो, उनले उनलाई भनिन्, उनले उनलाई भनिन्, जपे जप कणे कणे जपञ्जना, सारा देशै फिजियो। त्यस्तै कुरो हुँदै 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 द्वारिकामा पनि त्यो कुरो पुग्यो। अब द्वारिकामा पनि स्वयं कृष्णलाई भन्न सकेका छैनन्, तर उनले उसँग कुरा गरेको छ, उनले उसँग कुरा गरेको छ, उनले उसँग कुरा गरेको छ। त्यस्तो कुरा सुन्दा सुन्दै सुन्दा सुन्दै कृष्णको पनि कानामा, रुक्मिणीको कानामा, बलरामको कानामा पुग्यो। रुक्मिणीले यता बलरामले भगवानसँग भने कि तपाईँले कहाँ लुकाएर राख्नुभएको छ मणि त तपाईँले ल्याएको छ अरे। सबैले भन्दैछन्। अब न ल्याउनु न केही, त्यसै भगवानलाई कलङ्क लाग्यो। के अरे त्यस्ता भगवान पूर्ण ब्रह्म परमात्मालाई त त्यस्तो प्रकारको कलङ्क लाग्छ भनेदेखि तपाईँ हामीहरू को हो? हामीहरूलाई चाहिँ अलिकति केही हुँदाखेरि नै निराश हुन्छौँ। निराश हुनु पर्दैन प्यारे, यो प्रारब्धको फल हो। मणि पवित्रता वस्तु सधैँ हामीहरूले पवित्रता हिसाबले धारणा गर्नु पर्दछ। अपवित्रता भयो भनेदेखि नै हामीहरूको जीवन जान सक्दछ। प्यारे, तपाईँ हामीहरूको मणि मुटु हो, हामीहरूको आत्मा हो। यदि हामीहरूको यो आत्मामा अपवित्रता पार्यौँ भनेदेखि त्यसैले नै हामीहरूको जीवन पनि लिन सक्छ। हे राजन, यस कारणले आत्मालाई सधैँ पवित्रता शुद्धता राख। मन शुद्धता भयो भने मात्रै त्यसले उन्नति गराउँदछ। यदि मन अपवित्रता छ भनेदेखि त्यसले नष्ट गर्दछ। अब भगवानलाई कलङ्क लाग्यो, अब त्यो कलङ्कको प्रमाण त दिन सक्नु पर्यो नि। या त लगेर मैले लगेकै थिएँ भनेर मणि जिम्मा लगाउनु पर्यो, या त त्यो मणि कहाँ पुग्यो त्यसको पत्ता लाउनु पर्यो, अनि नै उनको दाग मेटिने पर्यो। अनि भगवानलाई साह्रै पिर लाग्यो, न मैले गरेको न मैले भिजाएको, त मलाई किन यस्तो दोष आइपर्यो, यसको अवश्य म पत्ता लगाउँछु भनेर भगवान द्वारिकादेखि बाहिर निक्लिनुभयो। बाहिर निक्लिनुभयो, त्यो प्रसेन कतातिर लागेको थियो, के लागेको थियो, यसको पत्ता लगाउनु भयो। पत्ता लगाएर अगाडि बढेर जाँदाखेरि प्रसेनको शव मिलो, गलिसकेको बिग्रिसकेको जो अस्थिहरू थिए, हाडखोडहरू थिए, त्यो फेला पार्नुभयो। घोडाको पनि फेला पर्यो। अनि त्यहाँ के भएछ भनेर विचार गर्दाखेरि सिंहको पाइलाहरू देखिए।
त्यो पाइला पहिल्याउँदै पहिल्याउँदै भगवान अगाडि बढेर जानुभयो त अगाडि जाँदाखेरि सिंहको जो अस्थिहरू फेला परे। अझै अगाडि बढेर जानुभयो, भालुले लगेको रहेछ भन्ने पत्ता लगाएर भालुको पाइला पहिल्याउँदै जानुभयो त त्यो पाइला एउटा गुफाभित्र पस्यो। भगवानसँग अरू भगवानका हितैषीहरू जो थिए, यदुहरू थिए, उनीहरू पनि गएका थिए साथी। भगवान अब भालुको गुफाभित्र पस्नुभयो त ती साथीहरूलाई तिमीहरू यता बाहिरै बस, म यो भित्र के रहेछ पत्ता लगाएर आउँछु भन्नुभयो। भगवान भित्र पस्नुभयो, अँध्यारो गुफा छ, सुरुङ छ। त्यो सुरुङभित्र भगवान पस्नु, अब अँध्यारो छ। आफ्नो सुदर्शन चक्र अगाडि बढाउँदै सुदर्शन चक्रले उज्यालो पार्दै भित्र जानुभयो त भित्र भालुकी छोरीले मणि खेलाइराखेकी छ। देख्नुभयो यही मणि हो पक्का। भगवानलाई ती भालुकी छोरीले देखिन्। उनको नाम थियो जाम्बवती। जाम्बवतीले भगवानलाई देखिन्, दिव्य पुरुष समक्ष आइरहेका छन्, क्या सुन्दर, अहो भाग्य। थरथराउँदै उठेर, हे महाशय, तपाईँ को हुनुहुन्छ, तपाईँ के कामले यहाँ आउनुभयो? जाम्बवतीले सोध्छिन्। भगवानले भन्नुहुन्छ, म यो मणिको खोजारमा आएको हुँ। यो मणि कसको हो? यो मणि त सत्राजित राजाको हो। तिमीले कसरी फेला पार्यौ? त कसरी फेला पर्यो त म यसको विषयमा वर्णन गर्न सक्दिनँ। मलाई मेरा पिताजीले ल्याएर दिनुभएको थियो त मैले यो लिइराखेकी छु, मैले खेलिराखेकी छु यही मणिमा। त यो सत्राजित राजाको मणि हो भगवानले भन्नुभयो। त्यसो भए हो भनेदेखि यो मणिको खोजारमा आउनुभयो भनेदेखि मणि लिएर हजुर यहाँदेखि बाहिर भई बक्सियोस्। एक त नचोरिकन चोरको कलङ्क लागेको छ, तीमाथि पनि अब फेरि यो मणि लिएर म किन जान्छु? त तिम्रा पिताजी खोइ भन्दाखेरि पिताजी विश्राममा हुनुहुन्छ। त पिताजीले थाहा पाउनु भयो भनेदेखि त तपाईँलाई एकै गाँस पार्नुहुन्छ र पिताजीले थाहा नपाइकन हजुर गई बक्सियोस्। जाम्बवतीले भन्नु, भगवानले भन्नुभयो, मैले नचोरिकन त चोरको कलङ्क लागेको छ, त्यही माथि पिताजीदेखि पनि लुकाएर लिएर गएँ भनेदेखि अर्को कलङ्क लाग्छ, यस कारणले म यो लुकाएर लान्न, यदि सकेँ भनेदेखि यसलाई उद्धार गरेरै लान्छु। भगवानले सम्झिनुभयो, मुसुक्कसँगले आफ्नो पाञ्चजन्य शङ्खलाई पुकार्नुभयो, हातमा शङ्ख आयो, अब भालुको गुफामा शङ्ख फुक्नुभयो। यस्ता प्रकारले हामीहरूका भगवानले शङ्ख फुकिदिनु भयो। शङ्खको शब्द सुन्न साथै भालुको निन्द्रा टुटो। भालुले शङ्खको शब्द सुन्न सक्दैन, त अब उसको निन्द्रा टुट्यो। निन्द्रादेखि धरफराउँदै उठो। उठ्दाखेरि आफ्नै छोरीसँग एउटा दिव्य पुरुष बात मारिराखेको छ, वार्तालाप चलिरहेको छ। त भालु एकैचोटि ओछ्यानदेखि झ्याम्मै भगवानलाई पक्रिन आफ्ना नङ्ग्रा ठाडा ठाडा पारेर गएको थियो। भगवानले पनि फुत्त घुर्नुभयो, भालुको हात पक्रिनु भयो। अब भालु र भगवानको युद्ध, घमासान बाहु युद्ध, मल्ल युद्ध। भालुले ठेलेर उता लान्छ, भगवानले ठेलेर यता लिएर आउनुहुन्छ। यसरी युद्ध गर्दा गर्दा 21 दिन बितो। यता भगवानका जो हितैषीहरू यदुहरू आएका थिए, त्यो बाहिर मुखैमा द्वारमै उनीहरू खडा थिए। 7 दिनसम्म त्यहाँ रुँगे। अब भालुको गुफाभित्र पसेको कृष्ण के को घुरेर आउँछ? त्यो भालुले पचाइसक्यो होला भने उनीहरू घुरेर द्वारिका गए।
यता भगवानको र भालुको 21 दिनसम्म युद्ध भयो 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 भयो, त न भालु हार्छन् न भगवान हार्नुहुन्छ। 21 दिन पुरा भएपछि भालु थाके, गले, अनि गलेर थुचुक्क बसेर हात जोडेर प्रार्थना गरे कि प्रभु हजुर को होइ बक्सिन्छ, मलाई वर्णन गरियोस्, मलाई दर्शन दियोस्। तपाई साधारण व्यक्ति कोही हुनुहुन्न, तपाई मेरा परमेश्वर हुनुहुन्छ। मलाई मेरा ईश्वर परमेश्वरले भन्नुभएको छ, तिमी तपस्यामा मेरो नाममा रत हौ, त तिमीलाई म एक दिन आएर उद्धार गरौँला, दर्शन दिउँला भनेर भन्नुभएको थियो। तिमी कहिल्यै पनि काहीँ हार्ने छैनौ, पराजय हुने छैनौ, सधैँ तिमी विजयी हुन्छौ। जुन दिन तिम्रो र मेरो भेट होला, मसँग तिमी पराजय हौला भनेर मेरा भगवानले मलाई आश्वासना दिनुभएको थियो। त आजसम्म मलाई जित्ने कोही प्राणी थिएनन्, आज तपाईबाट म पराजित भएँ, मलाई दर्शन दिई बक्सियोस्। त ठिक छ हो, तिमीले सोही भन्यौ, म तिम्रै ईश्वर हुँ, म दर्शन बिना मान्नेवाला छुइनँ, मलाई आफ्नो रूपको दर्शन दिनुहोस्। भालुले भन्नु। अनि भगवानले भन्नुभयो कि तिम्रा ईश्वर कुन हुन्? त भालुले भन्यो कि त्रेता युगमा श्रीराम जो हुनुहुन्थ्यो उहाँ नै मेरा ईश्वर हुनुहुन्छ, उहाँदेखि बाहिर म अरूलाई कसैलाई जान्दिनँ। म त्यतिखेर लङ्काको युद्धमा भगवानको रक्षक भएर जाम्बवन्त थिएँ र अन्तिममा सबैलाई भगवानले लानुभयो, आफ्नो गोलोक धाममा लिएर जानुभयो। मलाई भन्नुभएको थियो कि तिमी प्रतीक्षा गरेर बस्नु, म अर्को जन्ममा तिमीलाई दर्शन दिउँला र तिम्रो उद्धार गरौँला भनेर भन्नुभएको थियो। त आज स्वयं तपाईँ नै हुनुहुन्छ, म जाम्बवन्त हुँ प्रभु, म अरू कसैलाई मान्दिन। माता रामो मत्पिता रामचन्द्र, स्वामी रामो मत्सखा राघवेश, सर्वस्वामी रामचन्द्रो दयालु, नान्यम जाने नैव जाने नजाने। म कसैलाई जान्दिन, म कसैलाई मान्दिन, केवल म रामलाई मान्छु। जाम्बवन्तले भन्नु। अनि भगवानले त्यतिखेर कृष्ण अवतारमा पनि रामको रूप धारणा गर्नु पर्यो भक्तको निमित्तमा। त रामको जस्तो शान्तम शाश्वतयम प्रमेयमगनम निर्वाण शान्ति प्रदम ब्रह्मा शम्भु फणीन्द्र सेव्य मनीषम वेदान्त वेद्यम विभुम रामाख्यम जगदीश्वरम सुरगुरुम माया मनुष्यम हरिम वन्देहं करुणाकरम रघुवरम भूपाल चूडामणिम। पीताम्बरधारी, हातमा धनुषधारी, यस्ता श्री रामको रूप जब तक भगवानले धारणा गरिदिनु भयो, अनि ती भगवानलाई साष्टाङ्ग दण्डवत गर्दै जाम्बवन्तले भने कि हे प्रभु, आज अब मेरो जन्म सार्थ भयो, अब मलाई परमधाममा लिएर जानुहोस्, मेरो उद्धार गर्नुहोस्। त म गइसकेपछि मेरी छोरी एक्लै हुन्छन्, हजुर यो स्यमन्तक मणिको निमित्तमा यत्रो परिश्रम गरिबक्सियो, त मलाई क्षमा गर्नुहोस्, यो मणि हजुरलाई म दिँदैछु र मेरी छोरी जो हुन् म हजुरलाई सुम्पिँदैछु। र जाम्बवन्ती भगवानको हातमा जिम्मा लगाएर जाम्बवन्तीको निमित्तमा दाइजोको स्वरूपमा त्यो स्यमन्तक मणि जाम्बवन्तले भगवानलाई दिए। अनि अनि जाम्बवन्तको उद्धार गरेर हामीहरूका भगवान जाम्बवन्तीलाई साथमा लिएर त्यो मणि पनि लिएर लगेर सत्राजित महाराजकामा जिम्मा लगाउनु भयो र भन्नुभयो, हे महाराज, तपाईँको यो मणि, तपाईँको यो स्यमन्तक मणि प्रसेनले लिएर गएका रहेछन्। प्रसेनलाई सिंहद्वारा वध गरिएछ, त्यो सिंहलाई भालुद्वारा वध गरिएको रहेछ, भालुको गुफाभित्र रहेछ यो मणि। मैले भालुलाई पराजित गरेर विजय प्राप्त गरेर यो मणि भालुका हातदेखि लिएर आएको हुँ र तपाईँको मणि तपाईँलाई जिम्मा भनेर सत्राजितको अगाडि लगेर मणि जिम्मा लगाउनु भयो। सत्राजित साह्रै लज्जित। अनि सत्राजितकी एउटी छोरी थिइन् जसको नाम थियो सत्यभामा। सत्यभामा पनि अति सुन्दरी थिइन्। उनले पनि भगवानको कामना गरिरहेकी थिइन्। त यसो भाव बुझेर सत्राजित महाराजले आफ्नी छोरी ल्याएर भगवानलाई जिम्मा लगाउनु भयो र त्यो मणि पनि भगवानलाई नै जिम्मा दिनुभयो। हे राजन, अब सत्यभामा र जाम्बवन्ती दुईजना भए। ती दुवैजनालाई लिएर हाम्रो भगवान द्वारिकामा प्रवेश। द्वारिकामा पुग्नु, लो भगवान आउँदै हुनुहुन्छ अरे, द्वारिकाधीश आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। द्वारिकामा हल्ला मच्यो। अब रुक्मिणी माता जति पनि द्वारिका पूर्ववासीहरू सबै नि हातमा थाली लिएर आरतीको सुसज्जित गरेर सिन्दुर यात्रा, अबिर यात्रा, पुष्पको वर्षा गर्दै अगाडि बढाएर लिएर जाँदैछन्। रुक्मिणी माता स्वयं आरतीको थाली लिएर अगाडि उभिनु भएको छ। अब सत्यभामा एउटी छन्, एकतिर जाम्बवन्ती छन्। जाम्बवन्ती भइन् भालुकी छोरी। सत्यभामा त राजाकी छोरी सुन्दरी छन्, राजकन्या छन्। भालुकी छोरी के हुन्छ एकखेप भनिदेऊ न। भएन हौ, सबैको स्वर सुकिसकेछ। कराउने म, स्वर सुकाउने तपाईँहरू। त अलिक राम्ररी भनौँ न। भालुको छोरी भालु नै हुन्छन् होइन? गाईको छोरी गाई हुन्छन्, घोडाको छोरी घोडै हुन्छन्, हात्तीको छोरी हात्ती नै हुन्छन्, त भालुको छोरी पनि भालु नै हुन्छन्। अब जाम्बवन्ती भालु जस्तै छन्। अब एउटी त अब राम्री राजाकी छोरी छन्, सुन्दरी छन्, देखाउने लायकी छन्। अब भालुकी छोरीलाई चाहिँ देखाउँ कसरी? अब भक्तले दिएको छ, नलिउँ पनि भएन, लिन पनि पिरोलो। भगवानले बुद्धि एउटा लगाउनु भयो। जाम्बवन्तीलाई भन्नुभयो कि हे जाम्बवन्ती, तिमीले यो घुम्टो चाहिँ, यो मुख चाहिँ कहिल्यै पनि नखोल्नु है, भगवानले भन्नुभयो। र राम्ररी घुम्टो ओढाइदिनु भयो स्वयं आफै भगवानले, पुरै मुख छोप्नु भएको छ। यो घुम्टो चाहिँ तिमीले कहिल्यै पनि नखोल्नु भने, कसैले बाटामा हेर्छु भन्दा पनि तिमीले नदेखाउनु आफ्नो अनुहार, पुरा यसरी छोप्नु। जतिखेर म गएर तिम्रो घुम्टो खोल्दिन्न त्यतिखेरसम्म तिमीले कसैले हेर्न खोज्दा पनि नदेखाउनु है, जाम्बवतीलाई भन्नुभएको छ। अब द्वारिकाभित्र अब रुक्मिणी माता थाल लिएर आउनुभयो। एकतिर जाम्बवन्ती छिन्, एकतिर सत्यभामा छिन्, माझमा हामीहरूका भगवान हुनुहुन्छ। अब रुक्मिणी माताले आरती उतार्नुभयो अनि सत्यभामालाई यसो हेर्नुभयो, यी बुइनी हुन्, भगवानले इसारा गरिदिनु भयो। गला मिले, हात मिलाए, यी जाम्बवन्ती हुन्, यी पनि हुन्, मैले दाइजो भेटाएर ल्याएको प्रेजेन्ट, भगवानले भन्नु। अनि सत्यभामाको त अब अनुहार मुख देखिएको छ, सुन्दरी छन्, राम्री छन्। अब जाम्बवन्ती कस्ती छन् यसो हेर्नको लागि रुक्मिणी माताले यसो हेर्न खोज्दाखेरि जाम्बवतीले मजाले घुम्टो समातेर अर्कातिर फर्किन्। फेरि अर्को खेप कोसिस गर्नुभयो रुक्मिणी माताले, अर्कातिर फर्किन्, देखाउँदै देखाउँदिनन्, भगवानले पहिले नै भन्नुभएको छ। दुई तीन खेप प्रयास गर्दा पनि नदेखिएको, एक त सौता लिएर आएको, माथि पनि अनुहार नदेखाएको। रुक्मिणी मातालाई पनि चडङ्ग रिस उठेछ। एकखेप राधे राधे भन्दै न। रुक्मिणी मातालाई पनि चडङ्ग रिस उठेछ। रुक्मिणी माताले त्यतिखेर भन्नुभयो रिस उठेपछि कि जति नै विश्व सुन्दरी नहोस्, म भन्दा राम्री चाहिँ नहुनु, म जत्तिकै होस्। साक्षात लक्ष्मी माताको वचन कतै झुट्टा हुन सकेन। रुक्मिणी जस्ती जाम्बवन्ती त्यस्तै भइछन्। भगवानले भाव बुझ्नुभयो अनि भगवानले भन्नुभयो यी अलिक धेरै लाज गर्छिन् त, अनि को हो क्या हो भनेर अलिक डराएकी होलिन् भन्नुभयो। अगाडि गएर भगवानले स्वाट्टै घुम्टो खोलिदिनु भयो। घुम्टो खोल्दाखेरि त रुक्मिणी जस्तै छिन्। अब सत्यभामा र जाम्बवन्तीलाई पनि प्रवेश गराउनु हे राजन। र अनि रुक्मिणी, सत्यभामा, जाम्बवन्ती तिनवटी भए। अब हस्तिनापुरमा एकजना राजाले पञ्चकन्या रहेछन्। ती पञ्चकन्याहरूको विवाह गर्नलाई उनले यस्तो एउटा प्रण गरेछन्। 5वटा साँड गोरु ल्याएर बाँधेछन्। अनि उनले यस्तो प्रण गरेछन्, प्रतिज्ञा गरेछन् कि जो व्यक्तिले यो गोरुको नाकी एकै खेतमा छेड्दछ पाँचैवटालाई, त्यसलाई मेरो पाँचैवटी छोरी दिन्छु। बहुत राजा महाराजाहरू आए, सकेनन्। भगवान त्यहाँ पुग्नु भएको थियो। तिनीहरूले भगवानको उपासना गरिरहेका थिए कि जो पनि होस् हामीहरूले भगवान जो श्री कृष्णलाई नै पति रूपमा पाऊँ भनेर उनीहरू सधैँ भगवानको उपासना गरिरहेका थिए। त भगवान त्यस सभामा पुग्नुभयो। सभाको भाव बुझेर अनि भगवानले एउटै तीरले पाँचैवटा गोरुको नाकी एकै खेतमा छेडिदिनु भयो र एउटै डोरीले पाँचैवटा साँडका नाकी बाँधेर चाहिँ महाराजको अगाडि पुर्याइदिनु भयो। महाराजले ती पाँचैवटी कन्या भगवानलाई कन्यादान गरेर दिनुभयो। हे राजन, अब भगवानका अष्टमहिषीहरू भए, आठवटी रानी भए, लक्ष्मणा, कालिन्दी इत्यादि नाम गरेका आठवटी अष्टमहिषीहरूको पनि यस्ता प्रकारसँगले भगवानले लिएर आउनु। अनि त्यहाँदेखि एक खेप स्वर्गमा भौमासुर, नरकासुर नाम गरेको दानवले अत्याचार गरो। इन्द्रले भगवानलाई स्तुति गर्नु। अनि सत्यभामा सहित गएर सत्यभामा सारथी भएर रथ चलाएर स्वर्गमा चढाइ गर्न जानुभयो र नरकासुरको राम नाम सत्य गरेर इन्द्रलाई आफ्नो इन्द्रासन फिर्ता दिनुभयो। जो वेदमाता अदितिका कुण्डलहरू नरकासुरले चोरेर लगेको थियो, त्यो कुण्डलहरू पनि फिर्ता दिनुभयो। अनि आउने बखतमा बाटामा इन्द्रको मुख्य दरबारमा, मुख्य ढोकामा पारिजात नाम गरेको फुल थियो। त्यो पारिजात नाम गरेको फुलको वृक्ष देखेर सत्यभामालाई साह्रै इच्छा भयो। अनि भगवानले इन्द्रको मुख्य द्वारमा भएको पारिजातको वृक्ष सत्यभामालाई दिनुभयो। सत्यभामाले ल्याएर आफ्नो द्वारिकामा रोप्न साथसाथ इन्द्रले थाहा पाएर इन्द्रले भगवानसँग चढाइ गरे र भगवानको र इन्द्रको वार्तालाप त्यहाँ भएको छ। हे राजन, यस्ता प्रकारसँगले पारिजातको हरणहरू भएको छ। अनि अब त्यसो हुँदाहुँदै आठवटी रानी भगवानका, एउटा छोरो बुहारी त त्यो छोराको एउटा अर्को छोरो जन्मिएछ। त्यो छोराको नाम रहेछ अनिरुद्ध।
हे राजन, एक खेप हामीहरूका भगवान आसाममा पनि आउनुभएको छ। यो हामीहरूको भागवतमा प्रमाण छ। हामीहरूको यो आसामको सोनितपुर जिल्लामा एकजना राजा थिए जसको नाम थियो बाणासुर, जो हो समरासुरको छोरो। त्यो बाणासुर आसाममा राजत्व गर्दथ्यो। ऊ थियो भगवानको भक्त, शङ्करजीको भक्त। शङ्कर बाबाको मन्दिर बनाएर शङ्कर बाबाको शिवलिङ्गको प्रतिष्ठा गरेर शङ्कर बाबालाई सधैँ उनले चन्दन अक्षता पुष्प बिल्वपत्र धूप दीप नैवेद्यले पूजा गर्ने र अनि त्यहाँदेखि ताण्डव नृत्य गरेर शङ्कर बाबालाई खुसी तुल्याउँदथ्यो। शङ्कर बाबा खुसी हुनुभयो अनि बाणासुरले वरदान मागे। शङ्कर बाबाले बाणासुरलाई भन्नुभयो कि वरदान माग। त बाणासुरले वरदान माग्यो कि यो दोहोरा हातले मैले के गर्नु, मलाई 1000 हात दिनुहोस्। शङ्कर बाबाले 1000 हात उसको शरीरमा बनाइदिनु भयो बाणासुरको। अब 1000 हात भयो, चारैतिर सबै थोक भ्याउने भयो। यो पनि मै गर्छु, त्यो पनि मै गर्छु, यता पनि मै पुग्छु, उता पनि मै पुग्छु, सबैतिर उसैले भ्याउने जस्तो सबै सोहोरेर आफ्नो पारेर जम्मा पारेको छ 1000 हातले। त त्यो बाणासुर त्यस्तो। अनि धेरै दिन भयो शङ्कर बाबाको उपासना गर्दैछ। एक दिन फेरि शङ्कर बाबालाई ताण्डव नृत्यले खुसी तुल्याएर दर्शन मागो। बाबाले दर्शन दिनुभयो अनि भन्नुभयो कि हे बाबा, मेरा यी हातहरू चिलाएर भनेको छैन, हात त दिनुभयो, कमसेकम यसको काम पनि दिनुहोस् न। अब मसँग लडाइँ गर्न त यो संसारमा कोही नै छैनन्, आउनुहोस् तपाईँ र म लडाइँ गरौँ। शङ्कर बाबाले भन्नुभयो मसँग तेरो लडाइँ हुँदैन, तँसँग लड्ने तयार छ। शङ्कर बाबाले भनिदिनु। अनि बाणासुर अब बाबाको वचन प्रतीक्षा गरेर बसिरहेको छ, कहिले मेरो मनोकामना पूर्ण होला भन्ने। त बाणासुरको एउटी छोरी थिइन् जसको नाम थियो उषा। उषा एक दिन फुलबारीमा खेलिरहेकी थिइन्। उनको साथमा मन्त्रीकी छोरीको नाम थियो चित्रलेखा। दुईजना खेले। चित्रलेखा आफ्ना घरतिर गइन्, उषा पनि आफ्नो कक्षतिर आफ्नो कोठातिर गइन्। उहाँ गएर दिउँसो सुतेकी थिइन्। सुत्दाखेरि दिउँसोको निन्द्रामा सपना देखिछन् अनिरुद्धलाई। सपनामा त्यो अनिरुद्धलाई देखाएर कसैले भनिदिएछ कि तिम्रो जीवन साथी अथवा तिम्रा स्वामी यिनी हुन्छन् भनेर। अनिरुद्ध अति सुन्दर, अति राम्रा, झल्यास बिउजिन्। अब उषा महाचिन्तातुर भइरहेकी थिइन्। एकछिन पछाडि चित्रलेखा आउनु, उषाको मर्म बुझेर चित्रलेखाले उनले कसैलाई नदेखिकन रूप वर्णनको अनुसारमै उनले चित्र बनाउन सक्दथिन् र चित्र बनाउँदै बनाउँदै देखाइन्। स्वर्गका देवताहरूको चित्र बनाइन्, इन्द्र, चन्द्र, कुबेर, वरुण, वायु इत्यादिको चित्र बनाइन्। शान्ति भएको छैन। ऋषि मुनिहरूको चित्र, देव बृहस्पति आदिका चित्रहरू बनाएर देखाइन्, त्यही पनि मन शान्ति भएको छैन, होइन भन्छन्। त्यसो गर्दै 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 भगवान श्री कृष्णको चित्र बनाएर देखाइन्। अलिकति हो कि भने जस्तो भयो, तर होइन भनी। कृष्णका छोरा प्रद्युम्नको चित्र बनाएर देखाइयो। हो हो जस्तो त छ, तर होइन भनिन्। त्योदेखि पछाडि अनिरुद्धको चित्र बनाएर देखाउँदाखेरि ख्वास्सै खोसेर आफ्नो छातीमा टाँसिन् त्यो फोटोलाई, त्यो चित्रलाई। यिनै हुन् मैले सपनामा देखेका।
त सखी अब कस्ता प्रकारले कसरी हुन्छ यी मलाई चाहियो। अब चित्रलेखाले आफ्नो मायावी विद्याद्वारा जो द्वारिकामा सुतिरहेका अनिरुद्धलाई आफ्नो ओछ्यान सहित उडाएर चाहिँ बाणासुरको शोणितपुरमा लिएर आए। शोणितपुरमा ल्याएर उषाको कक्षमा कोठरीमा अनिरुद्धलाई छोडिदिन्। उषा र अनिरुद्ध साथै बस्न थाले। बाणासुरले थाहा पाए, बाणासुरले बन्दी बनाई। यता अब द्वारिकामा अनिरुद्ध छैनन्, हाहाकार परेको छ, खोजा खोज चलिरहेको छ। त्यसै अवसरमा नारद मुनि पुग्नु, नारदजीले सम्पूर्ण वृत्तान्त वर्णन गरिदिनु। अनि त्यहाँबाट भगवान श्री कृष्ण आफ्ना नातिको निमित्त उद्धार गर्नको निमित्तमा द्वारिका गुजरातदेखिको रथ, सेना, हाथी, घोडा, पैदल सिपाही सब साथमा लिएर आएर शोणितपुरलाई आक्रमण गर्नुभयो। अब शोणितपुरलाई आक्रमण भयो। अब बाणासुरका सेनाहरू पनि सबै बाहिर निक्लिए। अब घमासान युद्ध हुन थाल्यो। बाणासुर गएर आफ्ना शङ्कर बाबालाई पुकार्दैछन्। अब शङ्कर बाबा प्रकट्य हुनुभयो, भन्नुभयो जब उनलाई वरदान दिनुभएको थियो, तैँले जहिले मलाई पुकार्दछस्, जहिले खोज्छस्, तैँले मेरो दर्शन पाउँछस् भनेर। त आज बाणासुर विपदमा परेर भगवान शङ्कर बाबाको पुकार्नु अनि शङ्कर बाबा प्रकट्य हुनु, मेरो रक्षा गरी बक्सियोस् भनेर बाणासुरले भन्दाखेरि अब शङ्कर बाबा पिनाक धनु हातमा लिएर युद्ध भूमिमा खडा हुनु। अब एकतिर नारायणी सेना, एकतिर शिव सेना, दुवै पक्षको घमासान युद्ध हुनु, दुवै पक्षको घमासान युद्ध। अब शङ्कर बाबाले आफ्ना शरीरबाट विषमज्वर भन्ने ज्वरो उत्पन्न गर्नुभयो, काम ज्वरो, विषमज्वर, त्यस्तो काम ज्वरो शङ्कर बाबाले उत्पन्न गरेर नारायणी सेनालाई अचेतन बनाउनु भयो। सबै ज्वराले थरथर कामेका छन्, कसैसँग बल तागत छैन। अनि हामीहरूका भगवानले विचार गर्नुभयो, यो शङ्कर बाबाको ज्वरो हो, शङ्कर बाबाका सेनाहरू रहेछन् भन्ने जानेर हामीहरूका भगवानले आफ्ना शरीरबाट त्यसको औषधि उत्पन्न गर्नुभयो, जसलाई शीतमज्वर भन्दछन्। त्यो ज्वराको औषधि भगवानले उत्पन्न गर्नुभयो। अब यता विषमज्वर शङ्करको ज्वरो, यतातिर नारायण भगवानको ज्वरो, दुई ज्वरै ज्वराको त्यहाँनेरि घमासान युद्ध। युद्ध हुँदा हुँदा विषमज्वरलाई नै शीतमज्वरले पराजित गरे। नारायणी सेनाको विजयी भयो, शङ्कर सेनाहरू हारे। अनि शङ्कर सेनाले नारायणी सेनालाई स्तुति गर्दैछन्। ज्वरोवाच नमामि त्वाम् अनन्त शक्तिं परेशं सर्वात्मनं केवल ज्ञप्ति मात्रम्। शङ्कर बाबाले हामीहरूका नारायण भगवानलाई स्तुति गर्दै हुनुहुन्छ कि हे प्रभु, तपाईँ र ममा कोही भेद छैन। त यो जो बाणासुरलाई मैले अभय वरदान दिएको छु र प्रभु हजुरले मेरो भक्तको रक्षा गरी बक्सियोस्, त्यसको प्राण नलियोस्, त्यसको अहंकार मात्र लिनुहोस् भन्दै शङ्कर बाबाले हामीहरूका भगवानलाई स्तुति गर्दाखेरि हामीहरूको भगवानले भन्नुभयो, वैष्णवाणाम यथा शम्भु, हे बाबा तपाईँ डराउनु पर्दैन, तपाईँको भक्त नि मेरो भक्त हो, तपाईँ र ममा कुनै अन्तर छैन, तपाईँ र ममा कुनै अन्तर छैन। जो जन व्यक्तिले शङ्कर बाबाको भक्त भएर भगवानको उपासना गर्दैन, भगवानको भागवती कथा सुन्दैन, भगवानको प्रसाद खाँदैन, त त्यो शङ्कर बाबाको भक्त होइन। जो भगवानको भक्त वैष्णव भएर शङ्कर बाबाको उपासना गर्दैन, शङ्कर बाबाको मन्दिरमा जाँदैन, शङ्कर बाबाको प्रसाद ग्रहण गर्दैन भनेदेखि त्यो भगवानको भक्त होइन। तपाईँ र मेरामा कुनै भेदभाव पार्थक्य छैन। ईश्वर एकै हुन्, भगवान एउटै हुनुहुन्छ, पात्र रूप मात्र भिन्नै छ। एकखेप सबैले भनिदिउँ त, सूर्य भगवान त एउटै हुनुहुन्छ नि, हुनुहुन्छ कि हुनुहुन्न? एउटै हुनुहुन्छ। ती सूर्यलाई त हामीले सिधै यसरी त हेर्न सक्दैनौँ नि, कोही बेला हेर्नु पर्यो भने पनि पानीमा हेर्छौँ होइन? एउटा नदीमा गएर हेर्दाखेरि पनि तिनी सूर्य देखिन्छ, एउटा टौमा पानी राखेर हेऱ्यौँ भने पनि त्यही सूर्य देखिन्छ, एउटा पोखरीमा गएर हेऱ्यौँ भने पनि तिनी सूर्य देखिन्छ, एउटा गमलामा पानी राखेर हेऱ्यौँ भने पनि तिनी सूर्य देखिन्छ। तर कुन चाहिँ सूर्य साँचा हुन्? नदीका सूर्य हुन् कि टौका सूर्य हुन् कि गमलाका सूर्य हुन् कि पोखरीका सूर्य हुन्? कुन चाहिँ साँचा हुन्? त्यो त रूप मात्रै न मिल्ने हो, त्यो पात्र मात्रै न बेलेको, तर त्यहाँभित्र भएको छवि त एउटै हो, उसैकै छवि हो। ठिक त्यस्तै नै भगवानहरूमा पनि उनीहरूको रूपहरू मात्रै बेलेक बेलेक छन्, जो मूल ईश्वर हो एउटै हो। यसै कारणले भनेको छ, एक चित्त भजी भजो जोई हुन् ईश्वरै ठुला, जसलाई एक चित्त भएर भजन गरो या शङ्कर बाबालाई भजो त त्यो भजन उनी ठुला हुन्छन्। या त भगवान विष्णुलाई नै भजो, उही विष्णु नै ठुला हुन्छन्। या त रामलाई विश्वास भयो रामलाई भज्यो त्यो पनि हुन्छ, या कृष्णलाई भजो त्यो पनि हुन्छ। त एक चित्त भई भजो जसलाई उही हुन् ठुला, ठुलो ईश्वर खोज्ने को दैलो रौरवको खुला, त्यो महाभयङ्कर रौरव नरकमा पर्दछ। ठुलो भगवान खोज्ने चाहिँ भगवान सब बराबर हुनुहुन्छ। भगवानका नामहरू मात्रै अलग अलग हुन्, उहाँको कर्म अनुसार नाम दिएको छ। जस्तै कि एकजना कोही व्यक्ति, हामीहरूको अब यसै गाउँ यसै भेगका कोही एकजना व्यक्ति रहेछन् अरे, ती व्यक्ति स्कुलमा गएर मास्टर गर्दा रहेछन्, एउटा स्कुलका मास्टर हुन्। त त्यो स्कुलमा उनलाई के भनिन्छ? मास्टर भनिन्छ। अब यहाँ हामीहरूको भागवत कथा लगाइएको छ, यहाँ एउटा कमिटी गठन गरिएको छ नि, यो कमिटीमा तिनलाई एउटा प्रेसिडेन्ट बनाइएछ अरे। यहाँनिर तिनलाई के भनिन्छ? प्रेसिडेन्ट भनिन्छ। यहाँ कोही एउटा सङ्घ रहेछ अरे, त्यो सङ्घका ती सेक्रेटरी रहेछन् अरे। त्यो सङ्घमा जाँदाखेरि तिनलाई के भनिन्छ? सेक्रेटरी भनिन्छ। तर व्यक्ति त को हो? त्यही एउटै हो, त्यो मास्टर पनि त्यही हो, यहाँको प्रेसिडेन्ट पनि त्यही हो, त्यो सङ्घको सेक्रेटरी पनि त्यही हो, खालि उसको उपाधि नै बेलेग बेलेगै। ठिक भगवानहरूको पनि त्यस्तै हो, ईश्वर एउटै हुन्, उपाधि मात्रै भिन्दै भिन्नै हो। हामीहरू त्यो उपाधिको नाम मात्रै लिँदैछौँ। जो भगवानले सृष्टि गर्नुभएको हुनाले सृष्टिकर्ता ब्रह्माजी भनेर उहीँ ईश्वरलाई नै पुजिन्छ। पालन गर्नुभएको हुनाले गर्दाखेरि पालनकर्ता विष्णु भनेर उहाँलाई नै मानिन्छ। संहारकर्ता हुनाले गर्दाखेरि शङ्कर बाबा, शङ्कर शिव भनेर उहाँलाई नै मानिन्छ। तर ब्रह्मा विष्णु महेशमा भेद छैन, ब्रह्मा विष्णु महेशमा एकै शक्ति हो। हे राजन, उहाँहरूको रूप मात्रै भिन्नै हो भनेर भन्नु। अनि भगवानले त्यसरी शङ्कर बाबालाई आश्वासना दिनु र शङ्कर बाबा अन्तर्ध्यान हुनु। अनि भगवानले आफ्नो सुदर्शन चक्रद्वारा बाणासुरको 1000 हातमा 996 हात संहार गर्नुभयो, चारवटा हात मात्रै राखिदिनु। अनि बाणासुरको अहंकार थियो त्यो अहंकार पतन भयो। आफ्नै छोरी उषा अनिरुद्धलाई मुक्ति गरिदियो र उषा अनिरुद्धको विवाह सम्पन्न गरेर धेरै धेरै दाइजो दिएर बाणासुरले आफ्ना छोरी ज्वाइँलाई विदाई गर्यो र हामीहरूका भगवानले नातिनी बुहारी साथमा लिएर आफ्नो द्वारिका धाममा जानुभयो। हे राजन, आउनुहोस्, भगवानका आठवटी त भगवानका पत्नी, छोरी बुहारी, छोरा बुहारी, अब नातिनी बुहारी समेत भए। अब एकखेप भगवानको नाम हामीहरू लिउँ। हामीहरूका सङ्गीतहरूले हजुरहरूलाई एउटा भजन प्रस्तुत गर्छ।